आज जीटीएनएस पुस्तकालय भवनमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीद्वारा गणतन्त्रको पूर्ण बहाली साथै खोसिएको मौलिक अधिकार रक्षार्थ संगोष्ठी आयोजना गरेका थिए भनेर पार्टीका प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्।
हामीलाई 1950 को प्रमाण लिएर आउनुपर्छ। चिन्तन गर्दैछौँ क्रामाकपा पार्टी र हाम्रो अहिले पक्षमा असल
साथै संगोष्ठीमा दार्जीलिङका 15वटा पार्टीलाई निम्त्याएका थिए।
यहाँनिर परिणाम सरकारले।
विशेष आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्र समितिको आयोजनामा हामीले एउटा संगोष्ठी गणतन्त्रको पूर्ण बहाली साथै खोसिएको मौलिक अधिकार रक्षार्थ भनेर यो संगोष्ठी आज जीडीएनएसको लाइब्रेरी हलमा गरेका थियौँ। विशेष 15वटा पार्टीहरू दार्जीलिङमा कार्यरत पार्टीहरूलाई हामीले निम्तो गरेका थियौँ। ती 15वटा पार्टी नै आज उपस्थिति दिएका छन्। यो अत्यन्तै यसैबाट अब हामी यो संगोष्ठीको सफलता भएको हामीले प्रमाण पाएका छौँ। र अब यो संगोष्ठी गर्नु चाहिँ किन आवश्यकता पर्यो भन्दाखेरि आज हामी देख्छौँ दार्जीलिङमा विशेष गरेर पहाडी भेगमा आज बोल्ने अधिकार है, मत व्यक्त गर्ने अधिकार सम्पूर्ण तरिकाले नै खोसिएको छ। हाम्रो जुन जनताको सामनेमा गएर बोल्नुपर्ने, हामीले भन्नुपर्ने हाम्रो सरोकारका कुराहरू, जनताका सरोकारका कुराहरू जनताको सामनेमा त हामी जानै पाउँदैनौँ। त्यसको साथसाथमा मत व्यक्त गरेर बजारमा एउटा पोस्टर टाङ्नु पनि हामीलाई प्रतिबन्ध छ है। त्यसको साथसाथमा अब के देखिँदैछ भने एकापट्टि यो तरिकाले हामीलाई यो पार्टी अर्थात् हाम्रो सङ्गठन चाहिँ देशको कानुनमा अब वञ्चित गरिएको छ किन, त्यो पनि होइन, हामीलाई इमर्जेन्सी लागेको पनि होइन। यो बारम्बार भन्दैछौँ हामीले, हामीलाई इमर्जेन्सी पनि छैन, हाम्रो पार्टीलाई प्रतिबन्ध पनि लगाएको छैन, तर किन चाहिँ यस्तो अवस्था? हामी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, विभिन्न पार्टीहरूलाई सही तरिकाले अभिव्यक्ति गर्ने स्वतन्त्रता खोसिएको छ। तर सत्ता पक्षको जसले जय जयकार गर्छन्, जसले स्तुति गर्छन् ममता सरकारको, उनीहरू सडकमा बसेर बिहानको 9 बजीदेखि लिएर बेलुकीसम्म उफ्री पाफ्री गरेर सडक ढाकेर उनीहरूले जनसभा भोज भतेर गरिरहेको छन्, तर हामीले पाउँदैनौँ। र सबभन्दा ठुलो सवाल आज ममताकै विषयमा हाम्रो मुख्यमन्त्री ममताले जुन तरिकाले बङ्गालमा केन्द्र सरकारको हस्तक्षेप भयो भनेर हिजो अस्ति मात्रै 3 दिन लगातार उहाँले भोक हडताल गर्नुभयो, आमरण अनसन बस्ने गर्नुभयो। कारण के थियो? एकजना पुलिस अफिसर, बङ्गालको एकजना पुलिसको कमिसनर, उसलाई सीबीआईले रेड गर्यो, उसको घरमा छापा मार्यो र यो चाहिँ अनैतिक भयो, गणतन्त्रको हनन भयो। तर यो कुरा उहाँले बुझ्नुपर्ने हो, 2017 सालको जातीय आत्मनियन्त्रणको अधिकारको लडाइँ लिएर यहाँ जुन सङ्घर्ष भयो, त्यो सङ्घर्षमा बिना नोटिस, बिना कारण पुलिस राति सुतिरहेको समयमा, नानी बालबच्चा परिवारसित सुतेको समयमा उसलाई जोर जबरजस्ती गरेर उठाएर जेलमा कोचार्यो। आजसम्म पनि थुप्रै बन्दीहरू छन्, त्यो बारेमा त एक शब्द पनि उहाँ बोल्नु भएन। कसैको पार्टी अफिसमा गएर रातको समयमा बेल्चा गैँती हम्बरहरू लिएर गएर दैलो तोड्ने कामहरूसम्म पनि गर्यो। त्यो चाहिँ के हो? त्यो बारेमा चाहिँ उहाँको चिन्ता किन भएन? तर एकजना पुलिस कमिसनर जसले जनताको हित, जनताको रक्षाको निम्ति खडा भएको ती पुलिस कमिसनरमाथि कुनै केस मार्फत उहाँलाई एरेस्ट गर्ने एउटा घरमा छापामारी भयो त यत्रो ठुलो बवाल तयारी गर्यो। तर यहाँ त्यही गणतन्त्रको आवाज उठाउँदा एउटा जातीय आत्मीय के अरे सवाल उठाउँदाखेरि 13 जनालाई त शहीद बनायो, बिना कारण निशस्त्रहरूलाई शहीद बनायो। त्यो बारेमा बङ्गाल किन बोल्नु सक्दैन, ममता किन बोल्नु सक्दैन? यसैले गर्दा यी सबै विषयवस्तुलाई लिएर आज हामीले यहाँनिर जीडीएनएसमा एउटा संगोष्ठीको आयोजना गर्यौँ। हामी सबैलाई धन्यवाद, आन्तरिक हृदयबाट अभिवादन टक्राउँछौँ। हामीले निम्तो दिएका सबै नेतृत्वहरू यहाँनिर उपस्थित भएका छन्। पछाडिबाट उहाँहरूले आफ्नो वक्तव्य पनि राख्नु हुनेछ र हामीले अन्तमा यो संगोष्ठीको एउटा निचोड प्रस्ताव पनि ग्रहण गर्नेछौँ। आन्दोलनको एउटा कर्मसूची पनि तयारी गर्छौँ। अब यो आन्दोलन भन्दाखेरि सरकार अहिले फेरि थरर कामला, अब के आन्दोलन गर्यो, हात हतियार लिएर बाहिर निस्किने होइन। हामी गणतन्त्रमा विश्वास गर्छौँ। त्यही गणतान्त्रिक तरिकाको आन्दोलन आज सबैको सहमतिमा एउटा कमिटी पनि तयारी गर्छौँ। त्यसको साथसाथमा त्यो कमिटी मार्फत हामी एउटा आन्दोलनमा जाने पनि गर्छौँ र सरकारलाई होसियारी दिलाउन चाहन्छौँ, सत्ता पक्षलाई हामी होसियारी दिन चाहन्छौँ। केही समय तिमीले जनताको आवाजलाई थुन्न सक्छौ, तर सधैँभरि जनताको आवाज थुनिँदैन। यसको प्रमाण आजको संगोष्ठी हो। र विशेष सबैलाई अभिवादन टक्राउँदै यो संगोष्ठीको सम्पूर्ण रूपमा सफलता हुन्छ भन्ने कामना राख्दछु। यति नै छ अहिलेलाई। पछाडिबाट
आज जम्मा टोटल कतिवटा चाहिँ राजनीतिक पार्टी चाहिँ यहाँ तपाईँहरूको भेला छ यहाँनिर?
15वटा राजनीतिक पार्टीहरू छन्। यी राजनीतिक पार्टीहरूमा ठुलोदेखि लिएर सानो है, अब नामको हिसाबले यदि भन्नु हो भने हाम्रो सीपीआइएम, कङ्ग्रेस, जीएनएलएफ, गोजामोमो प्रथम वान है, जाप, त्यसरी नै विलयपन्थीहरू, सीपीआइएमएल को दुईटा घटक, एउटा लिबरेसन, एउटा न्यू डेमोक्रेसी, उनीहरू पनि आएका छन्। विलयपन्थीहरू पनि छन्, गल्फ पार्टी पनि छन्, सुमेटी मुक्ति मोर्चा पनि छन्, गोर्खा राष्ट्रिय कङ्ग्रेस पनि छन्। यसरी गरेर 15वटा पार्टीहरूको आज समागम भएको छ।